गरिरहेछौँ। अब के भन्नु म, ठिकै छौँ हामीहरू सबै घरको।
To you, happy birthday to you.
भनिन्छ नि, छोरी जति टाढा पुगे पनि उसको मन कहिले बाबाको साथ छोड्दैन। अनि कहिलेकाहीँ हजारौँ किलोमिटर टाढाबाट आएको एउटा सानो मायाको कोसेलीले वर्षौँदेखि थामिएको बाबाको आँसु पनि बगाइदिन्छ। आज हामी फेरि एउटा विशेष यात्रामा निस्किएका छौँ। यसपटक कुवेतबाट एक छोरीले आफ्नो सुपर हिरो बाबाको जन्मदिनको लागि पठाउनु भएको मायाको कोसेली बोकेर राजगढ बजार हुँदै अधिकारी चोक, मङ्गलाबारे, काजली, हल्दीबारी, चन्द्रगढी अनि चारालीतर्फ लाग्यौँ। धेरै ठाउँ सोध्दै खोज्दै, बाटो धेरै पारा गर्दै अन्तत हामी उहाँहरूको घर पुग्यौँ। उहाँ सिटी चलाउनु हुँदो रहेछ कि क्या हो, कतै हिँड्ने तयारीमा हुनुहुँदो रहेछ सायद। हामीले जन्मदिनको शुभकामना दियौँ। ठ्याक्क उहाँ हिँड्ने बेलामा नै जसरी उहाँको छोरीले आफ्नो बाबुलाई भन्न चाहनु भएको थियो, वरिपरिका आफन्तहरू पनि आफ्नो पनि हाम्रो खुसीमा सहभागी हुनुभएको थियो। सायद उहाँहरूको सालीहरू हुनुहुन्थ्यो, ह्याप्पी बर्थडे भेना भन्दै आउनुभएको थियो। सबै कुरा सामान्य थियो, तर जब हामीले छोरीले पठाउनु भएको चिठी पढ्न सुरु गऱ्यौँ, जीवनभरका दुःख र सङ्घर्षले पनि पगाल्न नसकेको एउटा बाबाको मन छोरीका केही मिठा शब्दले पगालिदियो। उहाँले धेरै प्रयास गर्नुभयो आँसु लुकाउन, तर छोरीको मायाले जित्यो। आँखा रसाए, मन भरियो अनि त्यहाँबाट सुरु भयो उहाँको मोतीका दाना खस्न। त्यहाँ उपस्थित हामी सबैको मन पनि हल्का भक्कानिएको थियो। एकजना सोल्टिनी भन्ने त हल्का खुसु आँसु पुस्दै पनि हुनुहुन्थ्यो। सायद संसारको सबैभन्दा बलियो मान्छे पनि आफ्नै छोरीको माया सामु कमजोर बन्न पुग्दो रहेछन् कि क्या हो। यदि तपाईँको बाबा अझै साथमा हुनुहुन्छ भने आजै उहाँलाई भन्नुहोस्, बाबा म तपाईँलाई धेरै माया गर्छु, किनकि यस्ता शब्दहरू सुन्ने दिन सधैँ आउँदैन नि।
Birthday to you. Many many happy returns of the day. हजुरको क्याप चेन्ज गरिदिनु भन्नुभएको छ हौ। हजुरको क्याप चेन्ज गरिदिनु भन्नुभएको छ हौ।
ठिकै छ।
छोरीको लगाइदिनु पर्यो अरे।
ल हुन्छ।
ल।
ऊ हेर्दैछ छोरी ऊ।
पढेर सुनाइदिउँ। लामो एउटा चिठी पठाउनु भएको छ।
ए।
मेरो प्यारो बाबा, हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना। मलाई आशा छ हजुरको यो विशेष दिन राम्रो रहनेछ। हजुर संसारका सबैभन्दा प्यारो बाबा हुनुहुन्छ। मलाई सधैँ माया र साथ दिनुभएकोमा धन्यवाद। म हजुरको छोरी हुन पाएकोमा भाग्यमानी ठान्दछु। म हजुरको सुस्वास्थ्य र खुसीको कामना भगवान्सँग सधैँ गर्दछु। हजुरका सबै सपनाहरू पुरा हुन् भन्ने चाहन्छु। हजुरको यो विशेष दिनमा आनन्द लिनुहोस् र हजुरको जन्मदिन सेलिब्रेसन गर्नुहोला। म टाढा भए पनि तपाईँलाई जन्मदिनमा सम्झिरहेको छु र साथमा एउटा सानो उपहार पठाएको छु। आशा छ तपाईँलाई मन पर्नेछ। हजुरले हाम्रो लागि कडा परिश्रम गर्नुभएको छ, यसका लागि।